केही समय अगाडि श्रमिकहरू मात्रै देशबाट बाहिर जान्थे, पछि बिस्तारै विद्यार्थीहरू बाहिर जान लागे। अब साना उद्योगी व्यवसायी पनि पसल खोलेर बसेका, साना रेस्टुरेन्ट गरेका मान्छेहरू पनि बिस्तारै विस्थापित हुँदैछन्। बुटोलदेखि नारायणघाटको 100-110 किलोमिटरको बाटो पनि हामी 10 वर्षमा बनाउन सकिरहेका छैनौँ। म आजभन्दा 30 वर्ष अगाडि नारायणघाट 1.5 पौने 2 घन्टामा पुग्थेँ, तर आज 6 घन्टामा पुग्छु कि 8 घन्टामा पुग्छु ठेगान छैन। हामी पछाडि आइरहेछौँ। 30 वर्ष अगाडि 1.5 घन्टामा पुग्ने, 2 घन्टामा पुग्ने, आज कति घन्टामा पुग्ने ठेगानै भएन। सरकारले जबसम्म कन्स्ट्रक्सन इन्डस्ट्रीलाई बुस्ट गराउँदैन नि, ओभरअल इकोनोमी चार्ज अप हुँदैन। पहिला हामीसँग जब लिमिटेड रिसोर्स छ भने कुन कुन आयोजना गर्दा हामीले म्याक्सिमम रिटर्न पाउँछौँ त्यतातिर यो बजेट मार्फत त्यतातिर ध्यान दिनु पर्यो र नयाँ आयोजना नगरेर भएका जुन जरुरी आयोजनाहरू छन् त्यसलाई पुरा गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई। हामीलाई प्रकृतिले प्रचुर मात्रामा गिट्टी बालुवा चाहिँ नि दिएको छ, यसको निर्यात गर्नै पर्छ।
नमस्कार, स्वागत छ बजेट बहसमा यहाँलाई।
नमस्कार, धन्यवाद।
अब मुलुकको अर्थतन्त्र निकै जटिल अवस्थामा छ। वर्षेनी खर्चको अनुपात चाहिँ बढ्दो क्रममा छ भने राजस्व घट्दो क्रममा छ। सरकारले यही बिचमा यो वर्षको आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ। यो बजेटमा सरकारले के कस्तो नीति अख्तियार गर्नु पर्ला, के गर्नु पर्ला?
मुख्य रूपले आज हेर्नुहुन्छ भने कि हामी कहाँ हरेक चिजको वर्षिन विगत 3-4 वर्षको हामीले चाहिँ ट्रेन्ड हेऱ्यौँ भने हरेक चिजको माग घट्दै गएछ।
हजुर
जब एउटा कुरा के स्वाभाविक माग्नुहोस् भनेपछि माग घटेपछि उत्पादन घट्छ र जब उत्पादन र माग घटेपछि त्यसको राजस्व पनि खपतको अनुसारले चाहिँ राजस्व सरकारले पाउने हो, अनि त्यो पनि घटेर जान्छ, स्वतः घटेर जान्छ।
हजुर।
अबको फोकस सरकारले राजस्व बढाउनेतिर लाग्ने होइन, किनभने हाम्रो जिडिपीमा राजस्वको अनुपात हेऱ्यौँ भने अहिले 23-24% छ, जुन कि सार्क एसियनमा र एसियामै सबैभन्दा बढी हो। एक प्रकारले भारतमा अहिले 7-8% मात्रै जिडिपीको ट्याक्स छ भने हामी कहाँ झन्डै 23-24%, 3 टाइम्स छ। अब सरकारले खर्च कटौती, साधारण खर्च कटौती कसरी गर्ने त्योतिर बढी ध्यान दिनुपर्छ। अब यहाँबाट ट्याक्स बढाउने चाहिँ नि हामी हरेक पटक चाहिँ नि कर बढेन कर बढेन जुन भन्दैछौँ, त कर बढेकै छ। तपाईँले जिडिपीको अनुपातमा हेर्नुहुन्छ भने ट्याक्स बढेकै छ, तर अब कर यहाँबाट बढाउन मिल्दैन। अब सरकारले खर्च घटाउनेतिर ध्यान दिनु पर्यो।
अब मुलुकको ऋण पनि बढ्दो अवस्थामा छ होइन। यो सबै कुराहरू तपाईँले भने जस्तै अर्थतन्त्र शिथिल अवस्थामा छ, उद्योगी व्यवसायीहरू निराश अवस्थामा छन् होइन। अब यो बजेटले चाहिँ कसरी सम्बोधन गरोस् त्यसलाई, कसरी चाहिँ बजेट मार्फत सरकारले चाहिँ त्यसलाई अझ उद्योगीलाई अलिकति उत्साहित हुने वातावरण कसरी चाहिँ त्यो हुन्छ, बजेटमा कस्ता मागहरू आउन तपाईँहरूको कस्ता सरकारले चाहिँ सम्बोधन गरोस् भन्ने चाहनुहुन्छ?
हामी त जसरी पनि बजारको अहिले सेन्टिमेन्ट डाउन छ। अब केही समय अगाडि श्रमिकहरू मात्रै देशबाट बाहिर जान्थे, पछि बिस्तारै विद्यार्थीहरू बाहिर जान लागे। अब साना उद्योगी व्यवसायी पनि पसल खोलेर बसेका, साना रेस्टुरेन्ट गरेका मान्छेहरू पनि बिस्तारै विस्थापित हुँदैछन्। यो क्रमलाई सरकारले यथाशीघ्र रोक्नु पर्यो र देशभित्रै एउटा चाहिँ नि व्यवसायको वातावरण सिर्जना गर्नु पर्यो र व्यवसायीहरूमा एउटा आत्मविश्वास जबसम्म जाग्दैन र बजारमा मागको सिर्जना हुँदैन तबसम्म चाहिँ नि धेरै कुराका समस्याका समाधान हुँदैन। तसर्थ मलाई के लाग्छ भनेपछि अब सरकारले व्यवसायको वातावरण बनाउनको लागि बढीभन्दा बढी फ्लेक्सिबिलिटी गराएर आफ्नो साधारण खर्च घटाएर र सरकारको ऋण जुन तपाईँले भन्नुभएको छ वर्षेनी बढ्दै गएछ, किनभने हाम्रो खर्चको दायरा हरेक साल बढ्दै गएको छ र हाम्रो जसरी जसरी ऋण बढ्छ त्यो ऋणको पनि जुन लाइबिलिटी छ नि, किस्ता र ब्याज तिर्ने पनि भल्युम ठुलो हुँदै जान्छ र हामी एउटा त्यो भिसियस साइकल भनिन्छ कि हामी एउटा त्यो ऋणको एउटा भिसियस साइकलभित्र पसेका छौँ, तर चाहिँ त्यसको रिटर्न आइरहेको छैन। र आगामी दिनहरूमा जब हाम्रो रिसोर्सहरू लिमिटेड छ भने सरकारले कस्ता आयोजनाहरूमा लगानी गर्ने जसबाट बढीभन्दा बढी प्रतिफल आओस्। जस्तै अब भैरवामा एयरपोर्ट बनेको छ, पोखरामा एयरपोर्ट बनेको छ, ती एयरपोर्टहरूमा अर्बौँ रुपियाँको पचासौँ अर्बको लगानी भएको छ, तर त्यहाँबाट सरकारलाई रिटर्न आएको छैन, ट्याक्स आएको छैन, हवाईजहाजहरू उडिरहेका छैनन्।
अच्छा।
र एकातिर तपाईँ हेर्नुहुन्छ भनेपछि बुटवल नारायणघाटको बाटो हेर्नुहोस्, आज 8-9 वर्ष भइसक्यो, जर्जर अवस्थामा छ। हिजो जति ढुवानीको लागतमा भैरवाबाट काठमाडौँ सामान ढुवानी हुन्थ्यो भने आज त्यो बाटोले गर्दा 2 टाइम्ससम्म, डबलसम्म त्यो चाहिँ ढुवानी खर्च बढेको छ। किनभने हिजो जुन ट्रकले 4 दिनमा एकपटक ओहोरदोहोर गर्थ्यो भने अब 7 दिन 8 दिनमा त्यसले ओहोरदोहोर गर्छ। त्यसको उत्पादनै, ट्रकको उत्पादनै घटेको छ। र साथसाथै त्यो खराब बाटोले गर्दा त्यसको लागत टुटफुट हुने लागत, तेलको लागत भनौँ, सब हरेक प्रकारले त्यो यसरी सरकारले पहिला हामीसँग जब लिमिटेड रिसोर्स छ भने कुन कुन आयोजना गर्दा हामीले म्याक्सिमम रिटर्न पाउँछौँ त्यतातिर यो बजेट मार्फत त्यतातिर ध्यान दिनु पर्यो र नयाँ आयोजना नगरेर भएका जुन जरुरी आयोजनाहरू छन् त्यसलाई पुरा गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँले भने जस्तो अब देशमा चाहिँ आफै पनि अर्थतन्त्र खुम्चिँदो अवस्थामा छ होइन, विकसित देशहरूले पनि नेपालमा दिएको अनुदानहरू रोक्दै लगेका छन्, युएसएआइडी लगायतका कतिपय आयोजनाहरू चाहिँ रोकिए यो अवस्थामा होइन। अब सरकारले चाहिँ अझ यो ठुलो खर्च चाहिँ त्यसमा कटौती भयो भनेपछि अब यसलाई चाहिँ कसरी अझ उ गर्ने हिसाबले सरकारले ल्याओस् भन्ने चाहनुहुन्छ?
सरकारले किनभने अब इन्भेस्टरले पनि अनि यो अनुदान दिने अथवा ऋण दिनेहरूले पनि हाम्रो चाहिँ नि रिटर्न हेरेको हुन्छ। किनभने अब जुन कुन इकोनोमीको हामी साधारण खर्चै धान्न हामीलाई बिस्तारै अप्ठ्यारो परिरहेको छ भने अब ब्याङ्कले पनि जसरी लगानी गर्दाखेरि प्रोजेक्टले त्यो प्रतिफल दिन्छ दिन्न, यसले रिपेमेन्ट गर्न सक्छ सक्दैन भन्ने जुन प्रकारले हेरिरहेको हुन्छ, त्यस्तै दाताहरूले पनि त्यो डोनेसन दिँदा अथवा चाहिँ ऋण दिँदाखेरि हाम्रो इकोनोमीले त्यो ऋण धान्न सक्छ सक्दैन र हामीले रिपेमेन्ट समयमा गर्न सक्छौँ सक्दैनौँ भन्नेको पुरा इभ्यालुएसन गरेर मात्रै त्यो गरेको हुन्छ। हामीसँग अहिले भएको एक मात्र हामीले के सल्युसन हेरिरहेका छौँ भनेपछि जसरी पनि हामीले त्यो खर्च चाहिँ नि मिनिमाइज गर्न एकदम जरुरी छ। खर्च नघटाएसम्म चाहिँ नि हाम्रो इकोनोमीले एउटा बुस्ट पाउँदैन। अब यसरी हेर्ने हो भने हामीले जिडिपीमा ऋणको भार हेर्छौँ भने त्यो जिडिपीको साइजको 40% मात्रै छ, जबकि जापानमा हेर्दाखेरि जापानको जिडिपीको 250% ऋण छ। तर उनीहरूको त्यो हिसाबको चाहिँ नि भोल्युम छ, जिडिपीको टर्नओभर भइरहेको छ। त्यो 250% ऋण भएर पनि उनीहरूले त्यो ऋणलाई चाहिँ नि एड्रेस गर्न तिर्न क्षमता भइरहेछ।
तिर्ने क्षमता राख्छन्।
हामी कहाँ त्यो भइरहेको छैन। यसको मूल कारण बजारको माग घट्नु र चाहिँ नि जुन स्पिडले हामी कहाँबाट जुन विदेशी क्रम छ यसले रेमिटेन्स पैसा त ल्याएको छ, तर यसको साइड इफेक्टमा हामी कहाँ हरेक उद्योग व्यवसायमा डिमान्ड चाहिँ नि घट्दै गएको छ। यसलाई बुस्ट गर्नै पर्छ
जस्तो अब विगतका केही बजेटमा पनि आएको थियो यो प्राकृतिक स्रोतहरूलाई चाहिँ गिटी बालुवालाई एक्सपोर्ट गर्ने भनेर होइन, निजी क्षेत्रलाई उपयोग गरेर सरकारले चाहिँ जस्ता यस्ता खालका प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर चाहिँ त्यसलाई एक्सपोर्ट गरेर चाहिँ मुलुकलाई समृद्ध बनाउने बाटो चाहिँ कतिको देख्नुहुन्छ? त्यो चाहिँ कतिको युजफुल छ?
एकदम। अब के छ भनेपछि हामी कहाँ एक त उद्योगको वर्गीकरण छैन। हामीले के हेर्नु पर्यो भनेपछि जुन राष्ट्रसँग जे प्रकृतिले जे उसलाई चाहिँ नि रिसोर्सेस प्रदान गरेको छ त्यही रिसोर्सको चाहिँ नि म्याक्सिमम युटिलाइजेसन गरेर उसले चाहिँ नि आफ्नो व्यवसायलाई बढावा दिने हो। हामीलाई प्रकृतिले प्रचुर मात्रामा गिट्टी बालुवा चाहिँ नि दिएको छ, यसको निर्यात गर्नै पर्छ। र यसै प्रकारले नेपालमा नेपालको र मेटेरियल बेस्ड जस्तै अब हाइड्रो पावर भनौँ नेपालकै पानीमा आधारित छ भने सिमेन्ट उद्योगहरू नेपालकै चुनढुङ्गामा आधारित उद्योग र जडीबुटीका उद्योगहरू भए, वन्यजन्तु वन्यजन्य पदार्थहरूका भए अथवा टुरिज्म भए, यस्ता इन्डस्ट्रीहरूलाई नेपाल सरकारले प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। र एकदम यो गिट्टी बालुवाको निकासी एउटा गाइडलाइन बनाएर जो जथाभावी पनि उत्खनन गर्ने होइन, त्यसको एउटा मापदण्ड तयार गरेर त्यो मापदण्डमा त्यो मापदण्ड पालना गराएर त्यसलाई गर्नुपर्छ, गर्नैपर्छ भन्ने चाहिँ नि मेरो भनाइ छ यसमा।
जस्तो यो सरकारले चाहिँ विभिन्न नीतिहरू परिवर्तन गर्ने कर बजेट मार्फत, त्यसले गर्दा व्यवसायीहरू ठुलो पीडामा पनि छन्। अहिले एउटा चाहिँ आउँछ, अर्को वर्ष अर्को आउँछ, त्यसले गर्दा तपाईँहरू पनि एउटा लगानी गरेको त्यसलाई सिफ्ट हुने अवस्था छ, धेरै पीडा पनि भोगिरहनु भएको छ। यो नीति भन्दा पनि यो नीतिको स्थायित्व जुन छैन नि, यसलाई चाहिँ सरकारले यो पटक पटक चेन्ज गर्ने, व्यवसायी हेरेर व्यक्ति हेरेर चेन्ज गर्ने जुन ऊ छ नि पद्धति, यसले चाहिँ कतिको तपाईँहरूलाई पीडा भएको छ?
धेरै यसले चाहिँ नि एउटा जुन नीतिको जुन स्थायित्व नभएपछि अब व्यवसाय गर्दा त मैले कुनै सामान आयात गर्दैछु र आयात गरेर त्यसको बिक्री वितरण गर्दैछु, भोलि सरकारले त्यसको भन्सारको दरबन्दी अथवा आयात गर्दाको त्यसको चाहिँ नि परिणात्मक बन्देज भनौँ अथवा चाहिँ नि नीतिमा परिवर्तन गर्दा त्यसले धेरै असर पार्दैन। तर एउटा उद्योग मान्छेले लगाउँदाखेरि उद्योग त 10-20 वर्षको फ्युचर हेरेर त्यसले इन्डस्ट्री लगाउने हो। आज हामीले कुनै इन्डस्ट्री लगाउने र भोलि सरकारले त्यसरी नीति परिवर्तन गरिदियो भने चाहिँ नि त्यो इन्डस्ट्री नै धराशायी हुन्छ। तसर्थ मैले के भन्छु भनेपछि कुनै पनि नीति इन्ट्रोड्युस गर्दाखेरि कमसेकम त्यसलाई 5 देखि 10 वर्षको त स्थायित्व दिनै पर्छ र नीति परिवर्तन पनि गर्नु छ भने सरकारले 5 वर्ष अगाडि नै अब हामीले आगामी 5 वर्षमा यस्तो यस्तो नीति परिवर्तन गर्दैछौँ, तपाईँहरू आफ्नो ब्याकवर्ड इन्टिग्रेसन अथवा चाहिँ नि तयारी अब आउने नीतिको अनुरूप चाहिँ नि आफूलाई ढाल्नुहोस्, चाहिँ नि त्यो पर्याप्त समय दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ एउटा अग्रणी व्यवसायी हुनुहुन्छ होइन, श्री स्टिलदेखि अर्घाखाँची सिमेन्ट लगायतका विभिन्न उत्पादनमूलक क्षेत्रमा चाहिँ ठुलो लगानी गर्नुभएको छ होइन।
हजुर,
अब त्यसलाई चाहिँ अब अहिले तिनी उद्योगहरूले, तपाईँका उद्योगहरूले एक तिहाई मात्रै उत्पादन फुल फेजमा चल्न सकेका छैनन् होइन। अब त्यसको लागि तपाईँलाई चाहिँ फुल फेजमा चलाउन सरकारले के कस्तो नीतिहरू ल्याइदियोस् भन्ने छ?
फुल फ्लेजमा चलाउनु त हेर्नुहोस्, अब जस्तै नेपालमा अहिले 20 मिलियन मेट्रिक टन, लगभग 2 करोड मेट्रिक टन सिमेन्टको उत्पादन क्षमता छ भने हाम्रो बजारको माग 70 मिलियन मेट्रिक टन मात्रै छ, चाहिँ नि तपाईँको 70 लाख मेट्रिक टन मात्रै छ भने त्यही प्रकारले डन्डीको हकमा कुरा गर्ने हो भने डन्डीको जडान क्यापेसिटी चाहिँ नि जडित क्यापेसिटी 30-32 लाख मेट्रिक टन वार्षिकको छ भने हामी कहाँ खपत नै 10 लाख मेट्रिक टनको छ। अब यो कि त हामीले हेभिली इन्फ्रास्ट्रक्चरमा सरकारले जबसम्म कन्स्ट्रक्सन इन्डस्ट्रीलाई बुस्ट गराउँदैन नि, ओभरअल इकोनोमी चार्ज अप हुँदैन। कन्स्ट्रक्सन इन्डस्ट्रीमा सबैभन्दा बढी मेन पावरको इन्भल्भमेन्ट हुने नै कन्स्ट्रक्सन इन्डस्ट्रीमा हो। अब सरकारले आफै चाहिँ नि सरकारले नै हरेक बाटो, हरेक टनेल, हरेक चिज बनाइदिन चाहिँ नि यो मोडल अब संसारमा कहीँ पनि छैन। अब यो पिपिपी मोडलमा बुस्ट भन्नाले अब यो बिल्ड ओन अपरेट ट्रान्सफर भन्ने जुन एउटा चाहिँ नि त्यस्तो मोडलमा सरकार गएको छ। इन्डियामै यत्रो हाइवेहरूको जुन डेभलपमेन्ट भइरहेको छ भनेपछि अब यहाँबाट 100 किलोमिटर कहीँ बाटो बनिरहेछ भने त्यो 100 किलोमिटरमा कुनै ए कम्पनीलाई 40 किलोमिटर, बीलाई 30 किलोमिटर, सीलाई 30 किलोमिटर दिएको छ, उनीहरूले टोल ट्याक्स उठाइरहेको छ। हामी 40 किलोमिटर हिँड्दा 70 रुपियाँ जति, लगभग 1.5-2 रुपियाँ प्रति किलोमिटरको दरले हामीले टोल ट्याक्स तिरेका छौँ। तर त्यो टोल ट्याक्स तिरेर एक त समयको बचत भएछ। आज हामी भैरवाबाट नारायणघाट जाने हो भने कति घन्टामा पुग्छौँ भन्ने यसको यकिन छैन। म आजभन्दा 30 वर्ष अगाडि नारायणघाट 1.5 पौने 2 घन्टामा पुग्थेँ, तर आज 6 घन्टामा पुग्छु कि 8 घन्टामा पुग्छु ठेगान छैन। हामी पछाडि आइरहेछौँ। 30 वर्ष अगाडि 1.5 घन्टामा पुग्ने, 2 घन्टामा पुग्ने, आज कति घन्टामा पुग्ने ठेगानै भएन। हामी सरकारसँग रिसोर्स आफ्नो छैन भने त्यसलाई पिपिपी मोडलमा, बुट मोडलमा नेपालको इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि एक त इकोनोमी ड्राइभ हुन्छ, अर्को तपाईँले जुन भन्नुभएको कुरा छ नेपालका जुन सिमेन्ट भए, स्टिल भए, अरू त्यससँग चाहिँ नि जोडिएका विभिन्न उद्योगहरूले चाहिँ नि त्यसले एउटा त्यसलाई ड्राइभ दिन्छ र हरेक इन्डस्ट्री र व्यापारले त्यसलाई चलायमान गराउँछ।
जस्तो यो तपाईँले भनेको पिपिपी मोडेल निजी क्षेत्रलाई चाहिँ बाटो बनाउन दिने र त्योबाट निजी क्षेत्रले चाहिँ टोल उठाएर आफ्नो लगानी चाहिँ असुल गर्ने मोडेल भन्नुभयो। यो अब नेपालमा प्र्याक्टिसमा छैन, विभिन्न देशमा छ। तपाईँले भनेको इन्डियामै पनि यो मोडेल सफल छ होइन। नेपालमा चाहिँ यो सरकारले आँट गर्न सकेको देखिँदैन, बाहिर चाहिँ विरोध आउला भन्ने पनि डरा छ, फेरि निजी क्षेत्र त्यसको लागि तयार छ कि छैन भन्ने पनि अर्को चाहिँ त्रास छ। त्यसमा चाहिँ आयो भने तपाईँहरू जस्तो अब लगानीकर्ताहरू चाहिँ लगानी गर्न तयार हुनुहुन्छ?
सबै तयार छन्। आखिरमा आज नेपालमा सरकारले बाटो खोलेपछि सबै एयरलाइन्स त प्राइभेट एयरलाइन्स नै चलिरहेको छ। आज डोमेस्टिकमा सरकारी एयरलाइन्स त कुनै पनि छैन। ब्याङ्कहरू नै हेर्नुहोस्, तपाईँको यत्रा ब्याङ्क आए, यत्रा इन्सुरेन्स कम्पनीहरू आए। यो मोडल त अहिले संसारभरि चाइनामा समेत बुट मोडलमा छ। जसरी हाइड्रो प्रोजेक्ट बन्छ, एउटा सर्टेन टाइमपछि 28-30 वर्षपछि अपरेसन सुरु भएको 30 वर्षपछि त्यो राज्यकै हुन जान्छ। राज्यले त्यो 30 वर्षपछि त्यसमा शुल्क उठाउँछ उठाउँदैन। यता एकातिर हामीसँग रिसोर्स छैन, सरकारसँग मेन पावर पनि छैन त्यसको निर्माण, किनभने त्यो त छर्लङ्गै देखाएको छ कि भैरवादेखि नारायणघाट, बुटोलदेखि नारायणघाटको 100-110 किलोमिटरको बाटो पनि हामी 10 वर्षमा बनाउन सकिरहेका छैनौँ भने
निजी क्षेत्रका हातमा आयो भने त 2 वर्षमा बन्छ।
2 वर्षमा पनि बन्छ होला। र जुन बाटो अहिले 100 रुपियाँमा बन्दैछ भने सायद त्यो 100को सट्टा 80मा पनि बन्ला, छिटो पनि बन्छ। हामीलाई त्यसले उद्योगहरूलाई पनि चलाउँछ र त्यसबाट बिक्री भएको सामानबाट चाहिँ नि सरकारले चाहिँ नि कर पनि प्राप्त गर्छ र चाहिँ नि हाम्रा पब्लिकलाई भनौँ न, र त्यसले एउटा इकोनोमीलाई पनि फास्ट ड्राइभ लान्छ। र तपाईँको एउटा अरू बेनिफिट छ, तपाईँको कस्ट अफ जुन हामीले ट्रान्सपोर्टेसन छ नि त्यो पनि घटेर जान्छ। अहिले नेपालमा कस्ट अफ लजिस्टिक कस्ट भन्छौँ हामीहरूले, इकोनोमीको 25-26% छ भने यही लजिस्टिक कस्ट इन्डियामा 15-16% छ, चाइनामा 9% छ। उहाँहरूले यति राम्रो चाहिँ नि जुन इन्फ्रास्ट्रक्चर, बाटो, रोड, रेल अनि वाटरवेजहरू बनाएको छन्, त्यसले गर्दा चाहिँ नि उनीहरूको एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दै लागत साह्रै न्यून भएको छ। किनभने त्यो ट्रकहरूको टुटफुट पनि कम हुने र उनीहरूको रोटेसन फास्ट भएपछि कस्ट आफै घटेर जान्छ।
यही मोडेल चाहिँ केही वर्ष अगाडि काठमाडौँ हेटौडा सुरुङ मार्गमा कुशकुमार जोशीले ल्याउनु भएको थियो, तर उहाँ सफल हुनु भएन। तपाईँहरूले अब अरू व्यवसायीहरूले पनि यो कुरा अहिले उठाउँदै हुनुहुन्छ। यसमा चाहिँ सरकार तयार नभएको हो कि अलि तपाईँहरूको प्रेसर नपुगेको हो कि के हो त? तपाईँहरू यत्रो उत्साहित हुनुहुँदा
प्रेसरको कुरा होइन, हामी अहिले
सरकारले चेन्ज गर्न नचाहेको हो कि?
हामी पुरै समाज नै चाहिँ नि अलिकति यो कन्फ्युजनमा छौँ। यो समाजवाद भन्ने जुन एउटा चाहिँ नि जुन छ नि, यो कन्फ्युजनमा छन्। आज चाइना पनि तपाईँको सिङ्गल पार्टी कम्युनिस्ट कन्ट्री भएर पनि उनीहरूले चाहिँ नि डेभलपमेन्टलाई कहीँ छेकेको छैन। जुन मोडल अहिले संसारभरिमा सक्सेसफुल्ली भइरहेको छ, सक्षम देशहरू, हामी कहाँ त आफ्नो स्रोत साधनै छैन, कम छ। जोसँग स्रोत साधन पर्याप्त मात्रामा छ भने उनीहरूले पनि, सरकारको काम त चाहिँ नि एउटा नीति नियम बनाउने, त्यसलाई रेगुलेट गराउने र ट्याक्स चाहिँ नि लिने मात्रै हो जस्तो मलाई लाग्छ। सरकारले अब मैले विगतका दिनहरूमा सुन्दै थिएँ कि अब यी पुराना पुराना उद्योगहरूलाई फेरि रिसञ्चालनमा ल्याउने, गोरखकाली टायरदेखि लिएर थुप्रै उद्योगहरू फेरि सञ्चालनमा ल्याउने कुरा आउँदैछ, जबकि त्यो इन्डस्ट्रीहरूको टेक्नोलोजी नै फेज आउट भइसक्यो। सायद त्यो 20 वर्ष, 25 वर्ष, 40 वर्ष अगाडि लगाएको मेसिनहरूको जुन टेक्नोलोजी छ, आजभन्दा तपाईँले उदाहरणको रूपमा आजभन्दा 25 वर्ष, 20 वर्ष अगाडि यति उज्यालोको लागि हामीलाई 100 वाटको बल्ब जलाउनु पर्थ्यो भने
अब तपाईँ एउटा अन्तिममा तपाईँ एउटा नेपालको एउटा सोल उत्पादक हुनुहुन्छ, विदेशमा चाहिँ एक्सपोर्ट गर्नुहुन्छ होइन? तपाईँले उत्पादन गरेको अन्तर्राष्ट्रिय गुणस्तरको सोल नेपालमा भन्दा विदेशमा धेरै खपत हुन्छ होइन? किन चाहिँ यो नेपालमा खपत हुन सकेन, किन, के कारण?
नीति नै छ यसमा। हेर्नुहोस्, हरेक चिजमा दूरदृष्टिको नीति भएन भने यस्ता समस्याहरू आउँछन्। यस्ता उदाहरणहरू धेरै छन्। म हजुरलाई एउटा सोल बाहेकको एउटा उदाहरण दिन चाहन्छु। म 30-32 वर्ष अगाडि पढेर आएर व्यवसायमा लाग्दाखेरि मेरो पहिलो व्यवसाय दाल मिलको थियो।
हजुर।
अनि मैले एउटा दाल मिल राखेँ, मसुरोको दाल। नेपालमा मसुरोको पर्याप्त उत्पादन हुन्थ्यो त्यति बेला। हामीले मसुरोको दाल प्रशोधन गरेर नेपालबाट नेपालको पुरै खपत गरेर पनि ठुलो मात्रामा श्रीलङ्का र बङ्गलादेश निर्यात गर्थ्यौँ। र म आफै पनि श्रीलङ्का र बङ्गलादेश धेरै पटक टेन्डर पार्टिसिपेट पनि गर्न गएँ। तर बिस्तारै कस्तो पोलिसी आयो भनेपछि कि नेपालमा टर्की, सिरिया, अस्ट्रेलिया, क्यानाडाबाट मसुरो आयात गर्दाखेरि ती मसुरोमा 5% मात्रै भन्सारमा मसुरो आयात गर्ने पर्मिसन दियो। त्यति बेला नेपाली मसुरो 30 रुपियाँ किलो थियो भने त्यो मसुरो हामी कहाँ आएर 25 रुपियाँ किलोमा नेपाल आइपुग्यो। भनेपछि नेपाली किसानले महँगोमा मल पाएको छ र उनीहरूसँग उन्नत टेक्नोलोजी छैन, सरकारसँग कुनै किसिमको मेरो विचारमा सब्सिडी पनि पाएको छैन भनेपछि त्यसको लागत मसरुको अवश्य नै बढी छ। र त्यसको कम्पिटिसनमा हामीले अस्ट्रेलिया, क्यानाडा जहाँ सरकारले त्यहाँका किसानलाई आर्थिक सहुलियत पनि दिएका छन्, सस्तोभन्दा सस्तोमा उनीहरूले कृषि उपजको लागि अरू सामानहरू पाएका छन् र उनीहरूको टेक्नोलोजी पनि धेरै यिल्ड पर एकड पर बिघाको जुन हामीले यिल्ड भन्छौँ, हामी कहाँ 1200-1300 किलो हुन्छ भने त्यहाँ 2400-2500 किलो हुन्छ। अनि हाम्रा किसानहरूले त्यो कम त्यससँग प्रतिस्पर्धा गर्न सकेनन् र बिस्तारै 5, 7, 10 वर्षमा आज यो स्थिति छ कि जुन राष्ट्रले आफूले 100% आफ्नै मसरु, 1 किलो पनि विदेशबाट मसरु आउँथेन, दाल खाएर बङ्गलादेश र श्रीलङ्का पनि निर्यात गर्थ्यौँ भने आजको डेटमा हामी आफ्नो खपतको लागि पनि परनिर्भर छौँ। अस्ट्रेलिया र क्यानाडाबाट मसरु आएन भने हामीलाई आन्तरिक खपतको लागि पनि मसरु पुग्दैन। यही प्रकारले यो सोल हामी विगत 5 वर्षदेखि नेपालमा सोल उत्पादन गरेर भारत निर्यात गर्दैछौँ। भारतका अब तपाईँको बाटा, वुडल्यान्ड जस्ता, खादिम जस्ता ठुला ठुला कम्पनीहरूले नेपालबाट चाहिँ नि हामी हाम्रो प्रोडक्ट लिएर युज गर्दैछन् भने नेपालको केसमा त्यत्रो त्यो खपत भइरहेको छैन। किन भइरहेको छैन भने हामीले कच्चा मालै ल्याउँदा तपाईँको 300 रुपियाँ किलो कच्चा मालको मूल्य पर्छ भने नेपालमा तयारी सोल नै 150 रुपियाँ किलोको मूल्यमा आइरहेछ। नेपालमा त्यो तयारी सामान नै कच्चा मालभन्दा पनि आधी मूल्यमा आएपछि यहाँका उत्पादकलाई त त्यो सहुलियत हुने भयो, सस्तो हुने भयो भनेपछि हामीले नेपालमा उत्पादन गरेर नेपालमा बेच्न सकिरहेका छैनौँ, त्यही सामान नेपालमा उत्पादन गरेर भारत निर्यात गर्न सकिरहेका छौँ।
सस्तो भयो,
भनेपछि सरकारलाई हामीले बारम्बार के भन्दैछौँ भनेपछि कि यो नेपालका फुटवेयर इन्डस्ट्रीको डेभलपमेन्ट हामी चाहन्छौँ भने यो प्रतिशतमा जस्तै क्लिङ्करमा भन्सार मेट्रिक टनमा छ, किलोमा छैन, 2400 रुपियाँ प्रति मेट्रिक टन। त्यो क्लिङ्कर हामीले आयात गर्दा 6000 रुपियाँ टनको भए पनि 12,000 रुपियाँ टनको भए पनि हामीले प्रति टनमा त्यसको भन्सार तोकेका छौँ। त्यही प्रकारले विश्वका धेरै देशहरूमा एउटा सर्टेन प्राइसभन्दा कमको फुटवेयर चाहिँ नि आयात गर्न ब्यान्ड गरिएको छ। भन्नको तात्पर्य कि ब्रान्डेड जुन प्युमा, एडिडास यस्ता यस्ता ब्रान्डेडहरूलाई मात्रै आयात गर्न पर्मिसन दिइन्छ। अथवा भारतमा समेत के भनेको छ भनेपछि जस्तै $10 भन्दा कमको फुटवेयर आयात गर्न नपाउने, $10 मिनिमम मूल्य तोकेर तपाईँले 20% भन्सार दिए पनि $2 त एक जोरमा भन्सार लाग्ने भयो नि।
लाग्ने भयो।
हामीले के भनिरहन्छ भनेपछि कि कमसेकम तपाईँले एउटा सर्टेन एमाउन्ट प्रति जोर तोकिदिनुहोस्, किनभने ज्यादै न्यून बिलिङमा सामान आउँदाखेरि यहाँका उद्योगहरू फस्टाउन सकिरहेका छैनन्, त्यो सोललाई
नेपालको प्रोडक्ट भन्दा पनि बाहिरबाट ल्याउने चाहिँ यहाँ सस्तो पर्यो।
सस्तो पर्यो। हामी यहाँ उत्पादन गर्दा पनि र कच्चा मालमा 10% भन्सार छ, तयारी मालमा 25% भन्सार हुँदा हुँदा पनि एक त हाम्रो स्केल सानो छ, हाम्रो क्वान्टिटी सानो छ र अर्को हामीले उद्योग स्थापना गर्दा हाम्रो लागत पनि बढी हुन्छ नेपालमा अरू देशको तुलनामा, किनभने सरकारले ल्यान्ड, गोडाउन जस्तो कुनै इन्फ्रास्ट्रक्चर यहाँका उद्योगीलाई उपलब्ध गराउन सकेको छैन। उसले जग्गा पनि आफै किन्नुपर्ने हुन्छ, त्यो जग्गालाई डेभलप पनि आफै गर्नुपर्ने हुन्छ र उद्योगको चाहिँ विकास पनि आफै गर्नुपर्ने हुन्छ। त्यसले उद्योगको निर्माण खर्च नै पहिल्यै नै बढेको हुन्छ। तसर्थ चाहिँ नि हामीलाई जबसम्म सरकारले यस्ता साना साना कुराहरूमा ध्यान दिएर, जस्तै अब जुत्ता चप्पलको लागि, सोलको लागि प्रति जोरमा भन्सार लगाइदिने हो भने केही मात्रामा चाहिँ नि यहाँका उद्योगहरूलाई त्यसले धेरै राहत हुन्थ्यो।
हस्, अब बजेटको सम्मुखमा छौँ, सरकार बजेटको पुरै तयारीमा छ होइन, अर्थतन्त्र डामाडोल अवस्थामा छ भनिन्छ, खर्च सरकारको चाहिँ कसरी जुटाउने भन्ने चिन्ता छ। यो बिचमा अब व्यवसायीलाई उत्साहित बनाउने हिसाबले तपाईँहरूले अपेक्षा गरे अनुसारको बजेट चाहिँ ठ्याक्कै कस्तो हो त?
सरकारले हेर्नुहोस्, एक त खर्च घटाउनेतिर आफ्नो कदम बढाउनु पर्यो र अर्को यो बजारमा जुन अहिले जुन व्यवसायीको जुन सेन्टिमेन्ट डाउन छ र उहाँहरूको आत्मबल ज्यादै घटेको छ, यसलाई बढाउनको लागि सरकारले कुनै न कुनै किसिमको चाहिँ नि एउटा निकास राहत निकाल्नै पर्छ र डिमान्ड क्रिएट गराउनमा सरकारले सहयोगी भूमिका निभायो भने मलाई लाग्छ कि यो हामी छिटै चाहिँ नि आफ्नो फेरि ठाउँमा फर्केर आउन सक्छौँ र रिड्राइभ हुन्छौँ।
यसमा कुनै धेरै अप्ठ्यारो छैन, हामी कहाँ धेरै पोटेन्सियल छ र यसमा एउटा पोजिटिभ थटको मात्रै आवश्यकता छ। त्यो भयो भने हामी छिटै यसमा चाहिँ नि गति लिन सक्छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, thank you.